ब्राजिलको सहर साओ पाओलोबाट 35 किलोमिटर टाढा एउटा आइल्यान्ड छ, जसलाई मानिसहरू स्नेक आइल्यान्डको नामले चिन्ने गर्दछन्। यो दुनियाँको सबैभन्दा खतरनाक ठाउँहरूमध्येको एक हो, किनकि यस आइल्यान्डको नाम जस्तै यहाँ थरी थरीका सर्प पाइने गर्छन्। यस आइल्यान्डमा पाइने सबैभन्दा प्रख्यात सर्प गोल्डन ल्यान्स हेड हो। यस आइल्यान्डमा यी सर्पहरू अत्यधिक पाइन्छन्। यहाँ यति सर्पहरू छन् कि हरेक 5 मिटरमा सर्प नै सर्प भेटिन्छन्। त्यसै कारणले गर्दा यहाँ कसैलाई पनि जान दिइँदैन। यदि यहाँ रहेका खतरनाक सर्पले डस्यो भने अस्पताल र डाक्टरहरू धेरै टाढाको कुरा हो। त्यसैले यस आइल्यान्डमा जो कोहीलाई जान दिइँदैन। त्यसो त केही रिसर्चरहरूलाई त्यहाँ जान अनुमति दिइन्छ, तर कडा सुरक्षा र नियमको पालना गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी खतरनाक सर्पका प्रजाति र के होला यदि सर्पको विष पिउँदा यसैको बारेमा चर्चा गर्नेछौँ। यस दुनियाँमा सर्पका हजारौं प्रजाति रहेका छन्, तर तीमध्ये 600 प्रजातिका सर्प यस्ता छन् जसको डसाइले मानिसको तत्काल मृत्यु हुन सक्छ। त्यसैले प्रत्येक वर्ष हजारौं मानिस सर्पको विषका कारणले आफ्नो ज्यान गुमाउने गर्दछन्। सर्पले डस्नाले हुने मृत्युको सबैभन्दा ठूलो कारण सही समयमा सही उपचार नपाउनु नै हो। केही सर्पको विष यति खतरनाक हुने गर्दछ कि उपचार पाए पनि मानिसहरू केही गर्न सक्दैनन्। उदाहरणका रूपमा कोब्रालाई नै लिनुहोस्, जसको मात्र 7 मिलिलिटर अर्थात् लगभग 2 थोपा विष एउटा मानिसलाई ज्यान लिनका लागि पर्याप्त हुन्छ। जब सर्पले मानिसलाई डस्छ तब शरीरमा तीव्र रूपमा पीडा सुरु हुन थाल्दछ। पछि अवस्था यति भयानक हुन जान्छ कि उक्त मानिसको शरीर नै पक्षघात हुन पुग्छ। त्यसो त यस्ता विषालु सर्पले टोकेको 15 मिनेटपछि नै जो कोही मानिसको मृत्यु हुन पुग्छ। तर जब मानिसको सामना टाइप्यान जस्ता सर्पसँग हुन्छ तब अवस्था झन खराब हुन पुग्दछ, किनकि यो सर्प जमिनमा पाइने सबैभन्दा विषालु सर्प मध्येको एक हो। यसको विष एउटा सामान्य कोब्राको विषको तुलनामा 180 गुणा तीव्र हुने गर्दछ। त्यसको मुखबाट एकपटक निस्कने विषले 100 जना मानिसलाई मृत्युको घाटमा पुर्याउन पर्याप्त हुन्छ। यस्तै यसको एक थोपा मात्र विषले 2.5 लाख मुसा एकसाथ मर्न सक्छन्। सर्पको विषले धेरै सामान्य तरिकाले काम गर्दछ, किनकि यसको विष मानिसको रगतमा मिसिएपछि त्यसलाई जेली जस्तै गाढा बनाइदिन्छ, जसको कारणले रगत जम्न पुग्छ। त्यसपछि मानिसको बच्ने कुनै पनि सम्भावना रहँदैन। त्यसो त मानिस मर्नका लागि सर्पको विष नै रगतमा मिसिनुपर्छ भन्ने पनि छैन। केही सर्पले नडसिकनै पनि तपाईलाई आफ्नो शिकार बनाउन सक्छन्, जसको सबैभन्दा ठूलो उदाहरण हो स्पिटिङ कोब्रा। यसले आफ्नो शिकारमाथि 3 मिटरभन्दा टाढाको दूरीबाटै विष फाल्न सक्छ। उक्त कोब्राले यसरी फालेको खतरनाक विष मानिसको शरीरमा परेपछि पीडाका साथै जलन हुन पुग्छ र त्यो विष परेको ठाउँमा यदि स्क्रैच गरे अर्थात् कन्याएमा अवस्था झन बिग्रिन सक्छ। यदि तिनको मुखबाट फालिएको विष मानिसको आँखामा पर्यो भने त झनै स्थिति खराब हुन पुग्छ, किनकि त्यसको विषले मानिसलाई सिधै अन्धो बनाइदिन्छ। धेरैजसो स्पिटिङ कोब्राले आफूलाई बचाउनका लागि अगाडि भएका दुश्मनको आँखामा नै प्रहार गर्ने गर्दछ। त्यसो त एनिमल किङडममा अझ योभन्दा पनि खतरनाक जनावर पाइन्छ, जसलाई यिनीहरूले आरामले खाइदिन्छन्। यिनीहरूको भोजन नै यस्तो सर्पहरूको शिकार गर्नु हो र यिनै खतरनाक जनावर मध्येमा हनी ब्याजर पनि पर्ने गर्दछ, जसले यस्ता विषालु सर्पलाई स्वादिलो भोजन मानेर खाने गर्दछन्। साथै अचम्मको कुरा त के हो भने यसलाई सर्पको विषले समेत केही असर गर्दैन। तपाईले धेरै फिल्ममा सर्पले डसेपछि मानिसले त्यो ठाउँमा मुखले चुसेर विष निकालेको देख्नु भएको होला। जब विष मुखको मार्ग भएर पेटभित्र जाने गर्दछ तब त्यो विष बाँकी अन्य वस्तु जस्तै पेटमा रहेका थरीथरीका केमिकलसँग मिसिन पुग्दछ, जसले शरीरलाई नोक्सान नै पुर्याउने गर्दछ। यदि तपाईको शरीरमा कुनै पनि इन्टर्नल इन्जुरी अर्थात् आन्तरिक चोट छ भने त्यो विष त्यहाँ पुगेर तपाईलाई असर पुर्याउन सक्छ। यसको मतलब तपाईको मृत्यु समेत हुन सक्छ। यति बेला तपाईको मनमा लागिरहेको होला के साँच्चै सर्पले डसेको विष मुखले चुसेर निकाल्नु सही हो त? 80को दशकमा एकजना मिलिटरीको सर्भाइभल म्यानुअलमा बताइएको छ, जुन ठाउँमा सर्पले डसेको छ त्यस ठाउँमा काटेर अनि त्यहाँ मुखले चुसेर विष निकाल्नु राम्रो हो। यो सबै सामान्य सर्पले डसेको आधा घण्टाभित्र गरिसक्नुपर्ने हुन्छ, किनकि धेरै समय लाग्यो भने सर्पको विष शरीरमा फैलिन पुग्दछ। यो कुरा उक्त किताबमा लेखिएको पनि छ। त्यसैले धेरै मानिस आज पनि यो विधिलाई सही ठान्छन्। तर विशेषज्ञहरूको भनाइअनुसार यस्तो गर्नु सही होइन, किनकि चुस्न लागेको मानिसको शरीरभित्र विष गयो र उसको शरीरभित्र रहेको कुनै समस्याका कारण विषले असर गर्न थाल्यो भने अवस्था झन कठिन हुन पुग्छ। अरू त अरू एक शोधमा पाइएको छ कि सर्पले डसेपछि त्यसको विष निकाल्नलाई 10 देखि 15 सेकेन्ड मात्र समय हुने गर्दछ। त्यति समय अवधिमा विष फैलिन सुरु भइसक्छ।
त्यसैले त्यसलाई चुसेर निकालियो भने पनि शरीरभित्र विष बाँकी नै रहन्छ। त्यसैले सबैभन्दा उत्तम उपाय यही हो कि जतिसक्दो छिटो डाक्टर कहाँ पुर्याउनु नै राम्रो हुन्छ। सायद तपाईले बुझिसक्नुभयो होला सर्पको विष कुन हदसम्म खतरनाक हुने गर्दछ। तर पर्खनुहोस्, अब हामी तपाईलाई एउटा यस्तो मानिससँग भेटाउनेछौँ जसको शौख नै सर्पसँग डसाउनु रहेको छ। उनी हुन् स्टिभ डल्विन, जो पेसाले एक म्युजिसियन हुन् अनि म्युजिक पछि उनको जिन्दगीमा सबैभन्दा धेरै महत्त्व सर्पको छ, किनकि खाली समयमा उनी सर्पको विषका साथ एक्सपेरिमेन्ट गर्ने गर्दछन्। 30 वर्षदेखि नै कुनै प्रोफेसनल डिग्री बिना नै उनले आफूमाथि सर्पको एक्सपेरिमेन्ट गरिरहेका छन्। उनले फरक फरक सर्पको विष सुईद्वारा आफ्नो शरीरभित्र प्रवेश गराउने गर्दछन्, जुन धेरै नै खतरनाक काम हो। स्टिभले आफ्नो शरीरमाथि पहिलो एक्सपेरिमेन्ट सन् 1988मा गरेका थिए। त्यसपछि उनले अनेक प्रकारका एक्सपेरिमेन्ट गर्दै आए। हुन त एक एक्सपेरिमेन्ट यस्तो पनि थियो जसमा डाक्टरहरूले उनको बाँच्ने आशा नै मारिसकेका थिए, तर चमत्कारिक तरिकाले उनी फर्केर आए अनि उनले फेरि दोहोर्याएर एक्सपेरिमेन्ट गर्न सुरु गरे। अब त उनको शरीर सर्पको विषले धेरै अभ्यस्त भइसकेको थियो। त्यसपछि डाक्टरहरू नै उनको रगतमाथि रिसर्च गर्न थाले। यदि सबै कुरा सही रह्यो भने उनको रगतबाट सर्पको विष विरुद्ध एन्टिभेनम पनि तयार गर्न सकिन्छ। हुन त सामान्यतया एन्टिभेनम बनाउन घोडाको रगतको प्रयोग गर्ने गरिन्छ। ब्राजिलको सहर साओ पाउलोबाट 35 किलोमिटर टाढा एउटा आइल्यान्ड छ जसलाई मानिसहरू स्नेक आइल्यान्डको नामले चिन्ने गर्दछन् अनि यो दुनियाँको सबैभन्दा खतरनाक ठाउँहरूमध्येको एक हो, किनकि यस आइल्यान्डको नाम जस्तै यहाँ थरीथरीका सर्प पाइने गर्छन्। यस आइल्यान्डमा पाइने सबैभन्दा प्रख्यात सर्प गोल्डन ल्यान्सेड हो। यस आइल्यान्डमा यी सर्पहरू अत्यधिक पाइन्छन्। यहाँ यति सर्पहरू छन् कि हरेक 5 मिटरमा सर्प नै सर्प भेटिन्छन्। त्यसै कारणले गर्दा यहाँ कसैलाई पनि जान दिइँदैन। यदि यहाँ रहेका खतरनाक सर्पले डस्यो भने अस्पताल र डाक्टर धेरै टाढाको कुरा हो। त्यसैले यस आइल्यान्डमा जो कोहीलाई जान दिइँदैन। त्यसो त केही रिसर्चरहरूलाई त्यहाँ जान अनुमति दिइन्छ, तर कडा सुरक्षा र नियमको पालना गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।